दार्चुलाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 बसेडी ओखरपानी इजरमा पासोमा परेको चितुवाको 24 घण्टापछि उद्धार गरिएको छ। डिभिजन वन कार्यालय दार्चुलासँग दक्ष जनशक्ति र उपकरण अभाव हुँदा कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट आएको टोलीले चितुवाको उद्धार गरेको हो। आइतबार राति 9 बजेतिर स्थानीयहरूले थापेको पासोमा चितुवा परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। चितुवा पासोमा परेको बारे डिभिजन वन कार्यालयलाई आज बिहान 6 बजेतिर जानकारी प्राप्त भएको र त्यस लगत्तै उद्धारको लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्जको टोलीलाई खबर गरेको डिभिजन वन कार्यालय दार्चुलाका प्रमुख परमानन्द कुँवरले बताउनुभयो। शुक्लाफाटाबाट आएको उद्धारकर्ताको टोलीले सोमबार राति 8 बजेतिर चितुवालाई पासोबाट निकालेको उहाँले जानकारी दिनुभयो। डिभिजन वन कार्यालय दार्चुलासँग उद्धारको लागि सामग्री नभएकोले कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको उद्धार टोलीलाई बोलाइएको उहाँले बताउनुभयो। बाली जोगाउन स्थानीयहरूले बँदेलको लागि थापेको ग्याबिन तारको पासोमा चितुवा फसेको कुँवरले बताउनुभयो। डिभिजन वन कार्यालयसँग उद्धारको लागि विशेष जनशक्ति र आवश्यक सुरक्षा सामग्री समेत नहुँदा यसअघि पनि गत वर्ष पासोमा परेको चितुवा मरेको थियो। गत वर्ष फागुनमा लेकम 3 को एरपालीमा पासोमा परेको चितुवा 3 दिनसम्म उद्धार नहुँदा पासोमै मरेको थियो। पटक पटक जंगली जनावर पासोमा पर्ने र तर वन कार्यालयले उद्धारको लागि सामग्री र आवश्यक जनशक्ति व्यवस्थापन गर्न नसक्नु लज्जास्पद विषय भएको स्थानीयहरूको भनाइ छ।